नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
नारायण। आदरणीय दर्शक महानुभावहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु श्रावण महिनाको मासिक राशिफल लिएर। श्रावण महिना भगवान भोलेनाथको पवित्र महिना, भक्ति गर्ने महिना र सबै तपाईँहरू सबैको लागि भगवान पशुपतिनाथको भोलेनाथको कृपा रहोस्। हर हर महादेव। मित्रहरू, श्रावण महिना विशेष महिना हो। सबै दृष्टिकोणबाट श्रावण महिना अति शुभ महिना र भक्तिमय महिना र प्रकृतिले पनि दिएको यो धेरै महत्त्वपूर्ण महिना हो। र यस महिनामा भुवन भास्कर सूर्यनारायण कर्कट राशिमा गोचर गर्नुहुन्छ। कर्कट राशिमा सूर्यनारायणको गोचर हुनु, सूर्यनारायण आफैमा अग्नितत्वीय राशि हो। यहाँ चन्द्रमा सूर्यको परम मित्र भए तापनि प्रकृतिका दुईटा आँखाहरू छन्, एउटा भगवान सूर्यनारायण र एउटा चन्द्रमा। र यो चन्द्रमाको राशि हो, कर्कट राशि चन्द्रमाको राशि हो। चन्द्रमा परम मित्र भए पनि चन्द्रमा जलतत्वीय राशि हो र सूर्यनारायण अग्नितत्वीय राशि हो। यहाँ तत्त्वभेद भन्ने एउटा महत्त्वपूर्ण चिज रहन्छ, जहाँ अग्नितत्वीय ग्रह जलतत्वीय राशिमा गोचर गर्दाको अवस्था के हुन्छ भने त्यहाँ तत्त्वभेदको कारणले अग्नि र पानीको परम वैर रहन्छ र सूर्यले जति फल दिन पर्ने हो श्रावण महिनामा सूर्यले त्यति बलि हुँदैनन्, किनभने जलतत्वीय राशिमा भुवन भास्करको गोचर हुन्छ मित्रहरू। त्यसैले गर्दा अब यहाँ धेरै देवगुरु बृहस्पतिको अस्त अवस्था, शनिको वक्र अवस्था रहेको हुनाले श्रावणको महिना कस्तो आउँदैछ, वक्र शनि लामो समयसम्म वक्र चालमा शनिदेव छन् र कर्मफल प्रदाता शनिदेव वक्र हुनु, सूर्यनारायण कर्कट राशिमा जलतत्वीय राशिमा गोचर गर्नु र देवगुरु बृहस्पति अस्त रहनु, यो आफैमा एउटा ठुलो चाहिँ गहन अध्ययन गर्नुपर्ने विषय छ। यसैलाई मध्यनजर राखेर धेरै गहन अध्ययन गरेर भिडियो बनाउनलाई मैले 1 गतेभन्दा पहिले बनाउनु पर्ने थियो। प्राविधिक कारण र मेरो कम्प्युटरमा केही समस्या आएको हुनाले 2 दिन ढिला भयो, तापनि तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रत्येक भिडियोमा प्रत्येक राशिको जातकहरूको लागि उपाय, तपाईँको परिवारदेखि, आर्थिकदेखि, करियरदेखि, वैवाहिक जीवनदेखि, विदेशदेखि, शिक्षादेखि हरेक चिजहरूलाई मैले यहाँ संक्षिप्तमा अध्ययन गरेर कोड गर्नेछु। तपाईँको लागि कति अवसर, कति चुनौती। मेष राशिदेखि कन्या राशिको 6वटा राशिहरूको लागि आजको यस एपिसोडमा म राशिफल राख्नेछु श्रावण महिनामा तपाईँहरूको लागि। र ध्यानसँग सुन्नुहोला, उपाय समेत हरेक राशिको अन्तिममा उपाय पनि, के उपाय गर्नाले तपाईँको श्रावणको महिना अझै धेरै फलीभूत रहन्छ र सफल रहन्छ, चुनौती कहाँ छ र त्यसको निराकरण, समस्या कहाँ छ, समस्याको निराकरण गर्ने उपाय समेत मैले यस भिडियोमा राख्नेछु मित्र। अब भिडियो म धेरै लामो हुन सक्छ, विलम्ब नगरिकन तपाईँहरूको मेष राशिबाट कन्या राशिसम्मको 6वटा राशिको लागि राशिफल यस एपिसोडमा अपलोड गर्न राख्न गइराखेको छु, प्रेडिक्सन गर्न गइराखेको छु। मित्रहरू, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश विदेश जहाँबाट पनि आफ्नो कमेन्ट्स सकारात्मक ढङ्गबाट आफ्नो कमेन्ट्स गर्न नबिर्सनुहोला र नयाँ दर्शकहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सनुहोला। यो ज्ञानको च्यानल हो, ज्ञान फ्रीमा प्राप्त गर्नु तपाईँहरूको लागि प्रविधिको वरदान हो र मेरो लागि पनि। म आज यहाँ एउटा कोठाभित्र बसेर तपाईँहरूलाई यी सम्पूर्ण कुरो विश्वभरि रहनुभएका व्यक्तिहरूलाई यो जानकारी गराउन पाउनु पनि यो प्रविधिकै उपहार हो तपाईँ हाम्रो लागि। अब मित्रहरू, म सुरु गर्छु मेष राशिबाट। मेष राशिको चतुर्थ स्थानमा यो गोचर हुन गइराखेको छ मित्रहरू।
अनि यो चतुर्थ स्थानमा भुवन भास्कर सूर्यनारायणको गोचरको प्रभाव र सूर्यको चतुर्थ स्थानमा लग्न कुण्डलीमा रहेको त्यसको भावफल र गोचर फल फरक हुन्छ र यो म गोचरको आधारमा मात्रै यहाँ तपाईलाई प्रेडिक्सन गर्न गइराखेको छु। मित्रहरू, यदि तपाईँ मेष राशिको जातकहरू हुनुहुन्छ, तपाईको मेष राशि परेको छ भने श्रावणको महिना तपाईहरूको लागि उत्साह, उमङ्ग, नयाँ अवसर र केही महत्त्वपूर्ण निर्णयहरूको महिना बन्न सक्दछ। भगवान शिवको विशेष कृपा प्राप्त हुने सम्भावना पनि देखिएको छ तपाईमाथि र हतारमा निर्णय गर्दा तपाईका अवसरहरू गुम्ने पनि उत्तिकै चान्सेसहरू छ। ध्यानसँग अन्तिमसम्म उपायसम्म सुन्नुहोला र बीचमा नछोड्नुहोला। सर्वप्रथम म सुरु गर्छु तपाईको करियरबाट। करियर तपाईको जागिरमा कार्यक्षमता बढ्ने सङ्केत देखिएको छ। यो महिनामा वरिष्ठ अधिकारीहरूको विश्वास जित्ने अवसर पनि तपाईलाई प्राप्त हुनेछ। लामो समयदेखि पदोन्नति वा नयाँ जिम्मेवारीको प्रतीक्षामा हुनुहुन्छ भने सकारात्मक सङ्केत देखिएको छ। यस महिनामा सरकारी सेवा, बैंक, सुरक्षा निकाय, शिक्षा तथा प्रशासनसँग सम्बन्धित व्यक्तिहरूले विशेष उपलब्धि प्राप्त गर्न सक्ने सम्भावनाहरू रहेको छ करियरको सम्बन्धमा। अनि बेरोजगार व्यक्तिहरूको लागि नयाँ रोजगारीको अवसर पनि श्रावणको महिनाले मेष राशिका जातकहरूलाई प्रदान गर्नेछ, तर अन्तर्वार्ता या आवेदनहरू दिनलाई विलम्ब नगर्नुहोला। आर्थिक अवस्था कस्तो हुन्छ? अब आर्थिक क्षेत्रतिर लागौँ। मित्रहरू, आम्दानीको स्रोतहरू तपाईको बढ्न सक्ने सङ्केतहरू श्रावणको महिनामा देखिएको छ। रोकिएको रकमहरू फिर्ता आउन सक्छ। अनि त्यसै गरी तपाईको चाहिँ व्यापार गर्नेहरूको लागि गाँठ वा साझेदारीमा तपाईको उत्तरोत्तर प्रगति हुने सम्भावना पनि देखिएको छ। तर श्रावणको महिनाको मध्यतिर तपाईको लागि अनावश्यक खर्च बढ्न सक्ने देखिएको छ र ऋण लिएर विलासितामा खर्च गर्न उपयुक्त नहुन सक्छ। तपाईको लागि लगानी गर्नुभन्दा पहिले कागजातहरू कुनै पनि ठाउँमा धन खर्च गर्न अथवा इन्भेस्ट गर्न अथवा पैसा दिन भन्दा पहिला ती दस्तावेजहरू राम्रोसँग अध्ययन गर्नुहोस्। यहाँ अलिकता झन्झट आइदिन सक्छ। चतुर्थ भावमा बृहस्पति अस्त छ। तपाईँको भाग्य स्वस्थ हुनु, कहीँ फर्जरी हुन सक्छ, धोका हुन सक्छ। अब आउनुहोस् अर्को च्याप्टरतिर लागौँ। प्रेम र दाम्पत्य जीवन तपाईँको लागि श्रावणको महिनामा कस्तो रहनेछ त? आउनुहोस्। प्रेम सम्बन्धमा मिठास बढ्ने सम्भावनाहरू देखिएको छ। लामो समयदेखि मनमा रहेका कुराहरू व्यक्त गर्ने राम्रो अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ आफ्नो लभ पार्टनर अथवा लाइफ पार्टनरसँग। विवाहित व्यक्तिहरूले जीवनसाथीलाई समय दिनुभयो भने सम्बन्ध अझै बलियो भन्ने सम्भावनाहरू देखिएको छ। सानो अहङ्कारले गर्दा ठुलो विवाद निप्त्याउन सक्ने पनि देखिएको छ। त्यसैले संवादलाई प्राथमिकता दिनुहोला पति पत्नीको बिचमा, अथवा लाइफ पार्टनर होस् या तपाईँको लभ पार्टनर होस्, संवादलाई जारी राख्नु, संवादबाट नै समाधान निस्किन सक्छ। अब तपाईँको श्रावणको महिनामा पारिवारिक जिन्दगी कस्तो रहनेछ? घरमा शुभ कार्यको चर्चा हुन सक्छ अथवा शुभ कार्य सम्पन्न गर्ने अवसरहरू प्राप्त हुन सक्छ तपाईँको लागि। परिवारमा ज्येष्ठ सदस्यको सल्लाह लिएर महत्त्वपूर्ण निर्णय गर्दा लाभ हुने देखिएको छ। टाढिएका आफन्तसँग पुनः सम्बन्ध सुधार हुन सक्ने सङ्केतहरू देखिएको छ। शिक्षा सम्बन्धी तपाईँको लागि शिक्षामा कस्तो किसिमको छ त यो श्रावणको महिना? विदेश अध्ययन वा रोजगारीका लागि प्रयास गरिरहनु भएको छ भने केही सकारात्मक समाचार प्राप्त हुन सक्ने देखिएको छ। कागजाती प्रक्रियाहरू भने पुरा गर्न पर्नेछ र ध्यानपूर्वक पुरा गर्नुहोला। स्वास्थ्य तपाईँको लागि श्रावणको महिना स्वास्थ्य सामान्यतया राम्रो रहे तापनि पेट र टाउको सम्बन्धीको समस्याहरू देखिन सक्छ। मध्यतिर खानपानमा ध्यान दिनुहोला, निद्रा पुरा पुरा गर्नुहोला, किनभने यहाँ बिचमा अलिकता तपाईलाई दखल पुग्ने अथवा डिस्टर्बेन्सको अवस्थाहरू सिर्जना हुन सक्छ। नियमित व्यायाम र पर्याप्त आहार विहारमा पर्याप्त ध्यान दिन आवश्यक देखिएको छ। सामान्यतया श्रावणको महिना स्वास्थ्यको दृष्टिकोणबाट पनि मध्यम देखिएको छ। अब सावधानी तपाईँको लागि कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ भन्दा रिसमा बोलेको शब्दहरू सम्बन्ध बिगार्न सक्छ। कटु शब्दको प्रयोग नगर्न सल्लाह दिन्छु। हतारमा ठुलो आर्थिक निर्णय श्रावणको महिनामा नलिनुहोला। सवारी चलाउँदा विशेष सावधानी अपनाउन आवश्यक छ। कसैलाई आँखा चिम्लिएर विश्वास श्रावणको महिनामा नगर्नुहोला। अब शुभ सङ्केत तपाईँको लागि के छ भन्दा शुभ रङ रातो र तपाईँको मेरुन कलर तपाईँको लागि शुभ देखिएको छ श्रावणको महिनामा र शुभ अङ्क 1 र 9 तपाईँको लागि श्रावणको महिनाभरि नै शुभ अङ्क रहनेछ। शुभ दिन तपाईँको लागि सोमबार, मङ्गलबार र बिहिबार रहनेछ। मित्रहरू, यो थियो मेष राशिको लागि कस्तो छ त तपाईँको श्रावणको महिना, मैले यहाँ जानकारी गराएँ। अब आउनुहोस् वृष राशि, दोस्रो राशि वृष राशिको लागि सूर्यनारायण पञ्चम भावमा गोचर गर्नेछन् र पञ्चम भावमा सूर्यनारायणको चाहिँ गोचर हुँदा के अरे चतुर्थ भावमा सूर्यनारायणको गोचर हुनेछ। चतुर्थ भावमा गोचर हुँदाखेरि भुवन भास्कर सूर्यनारायणले कस्तो फल दिन्छन् वृष राशिको जातकहरूले ध्यानसँग सुन्नुहोला। जागिरमा सबभन्दा पहिला करियरतिर जाउँ। यदि तपाईँ को जन्मराशि वृष राशि छ अथवा जन्मलग्न पनि वृष लग्न छ भने धैर्यसँग परिश्रमलाई अगाडि बढाउनुहोला। स्थिरताबाट राम्रो परिणाम प्राप्त हुन सक्ने सम्भावना बलियो देखिएको छ। महिनाको सुरुवाती दिनहरूमा केही कामहरू अपेक्षा अनुसार ढिलो हुन सक्छ, तर निरन्तर प्रयासले महिनाको मध्य र अन्त्यतिर उल्लेखनीय सुधार हुने देखिएको छ। भगवान शिवप्रति श्रद्धा राख्दै तपाईँले संयम अपनाउनु भयो भने श्रावणको महिना तपाईँको लागि शुभ रहनेछ। अब पहिलो तपाईँको करियरको दिशातिर जाउँ। करियरको क्षेत्र कस्तो रहनेछ साउनको महिनामा? जागिरमा कार्यदक्षता देखाउने अवसर मिल्न सक्छ तपाईँको लागि। वरिष्ठ अधिकारीहरूको विश्वास बढ्न सक्छ। तपाईँप्रति जिम्मेवारी पनि प्राप्त हुने सम्भावनाहरू बलियो देखिएको छ। लामो समयदेखि रोजगारी खोजिराख्नु भएको व्यक्तिहरूको लागि रोजगारी प्राप्त गर्ने शुभ अवसर श्रावणको महिनाले प्रदान गर्नेछ। यदि व्यवसाय गर्नुहुन्छ भने पुराना ग्राहकहरूसँगको सम्बन्ध अझ बलियो हुनेछ र त्यो तपाईँको लागि फलीभूत हुनेछ। नयाँ साझेदारीका काममा बुझेर मात्र निर्णय लिन सुझाव दिन्छु। धन र व्यापार तपाईँको लागि कस्तो छ? धन आर्थिक अवस्था बिस्तारै सुदृढ हुने सङ्केतहरू देखिएको छ, तर हतार नगर्नुहोला। रोकिएको भुक्तानी प्राप्त हुन सक्ने सम्भावनाहरू पनि देखिएको छ। व्यापारमा आम्दानी बढ्नेछ, बढ्ने सम्भावनाहरू प्रबल देखिएको छ भने तपाईँ कुनै अनावश्यक खर्च भावनामा आएर अनावश्यक खर्चहरूबाट जोगिनुहोला, खर्चहरू रोक्नुहोला। जग्गा, घर वा सवारी साधन सम्बन्धी निर्णय गर्दा अनुभवी व्यक्तिको सल्लाह लिनु अति आवश्यक देखिएको छ। मित्रहरू, प्रेम र दाम्पत्य जीवन तपाईँको लागि श्रावणको महिनामा कस्तो छ? प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने सम्भावनाहरू देखिएको छ। अब अविवाहित व्यक्तिहरूको लागि नयाँ सम्बन्ध सुरु हुने अवसर पनि प्राप्त हुन सक्छ यस महिनामा। विवाहितहरूको जीवनमा सामान्यतया शान्ति रहने देखिए तापनि साना कुराहरूमा अडान नलिन मैले तपाईँलाई सुझाव दिन्छु। सानो सानो चिजमा आफ्नो अडान राखिराख्नु भयो भने दाम्पत्य जीवनमा अलिकता मतभेद आउन सक्ने सङ्केतहरू देखिएको छ। पारिवारिक जीवन कस्तो छ त तपाईँको लागि साउनको महिना परिवारसँग समय बिताउने अवसर मिल्न सक्दछ। घरमा शुभ कार्यको चर्चा र योजना बन्नेछ। भगवानको भक्ति गर्नुहोस्। भगवानको भक्तिमा एकदमै मन जानेछ। तीर्थयात्राको, छोटो तीर्थयात्राको पनि अवसर प्राप्त हुनेछ। अभिभावकको सल्लाहबाट महत्त्वपूर्ण निर्णय लिँदा तपाईँलाई फाइदा पुग्नेछ। शिक्षा क्षेत्र तपाईँको लागि, विद्यार्थीवर्गको लागि कस्तो छ भन्दा विद्यार्थीको लागि यो महिना नियमित अध्ययनमा केन्द्रित हुने महिना हो तपाईँको लागि। प्रतियोगिता परीक्षा, लोकसेवा बैंकिङ वा अन्य परीक्षाको तयारी गर्नेहरूको लागि अनुशासित भएर अध्ययन गर्नुहोस्, नतिजा तपाईँको पक्षमा आउनेछ। विदेश यात्रा, यो महिना विदेश यात्रा तपाईँको लागि छ छैन, शुभ छ अशुभ छ। विदेश अध्ययन वा रोजगारीका लागि प्रयास गरिरहनु भएको छ भने केही प्रक्रिया अघि बढ्न सक्छ। कागजी उसमा लापरवाही नगर्नुहोला, केही डकुमेन्टहरू हराउन सक्छ। स्वास्थ्य सम्बन्धी समस्या, स्वास्थ्य कस्तो छ त तपाईँको लागि श्रावणको महिना? स्वास्थ्य सामान्य रहने सङ्केत देखिएको छ। घाँटी र पेटमा अलिकता एलर्जीहरूको सङ्केतहरू र चिसोको सम्भावनाहरू बढ्नेछ। काँधमा थकानप्रति ध्यान दिनुहोला। काँधमा थिचावको दबावको अवस्थाहरू देखिन सक्छ। नियमित व्यायाम, पर्याप्त पानी र सन्तुलित आहार तपाईँको लागि महत्त्वपूर्ण रहनेछ। सावधानी कहाँ अपनाउनु पर्ने? हातमा आर्थिक निर्णय नगर्नु, हतारमा आर्थिक निर्णय नगर्नुहोला। अरूको कुरामा मात्र भर परेर तथ्य जाँच नगरिकन हतारमा कार्य गर्नाले तपाईँलाई धोका हुन सक्छ र यो रिसमा बोलेका शब्दहरूको ले तपाईँको सम्बन्ध बिगार्न सक्ने देखिएको छ। सवारी चलाउँदा पनि ख्याल गर्नुहोस्। समग्रमा स्वास्थ्य सम्बन्धी तपाईँको यो महिना राम्रो छ। शुभ सङ्केत तपाईँको लागि शुभ रङ सेतो, हल्का हरियो। श्रावणको महिनामा शुभ देखिएको छ। शुभ अङ्क 6 रहेको छ तपाईँको लागि भन्ने शुभ दिन सोमबार र शुक्रबार तपाईँको लागि रहेको छ। उपाय तपाईँले के गर्ने? प्रत्येक सोमबार भगवान शिवलाई जल, बेलपत्र र सेतो फुल अर्पण गर्नुहोस्। ओम नमः शिवायको मन्त्र एक माला नित्य जप गर्ने गर्नुहोस्। आवश्यकतामा रहेका व्यक्तिहरूको लागि अन्नहरू र अन्न वस्त्रहरू दान गर्नुहोस्। यसले तपाईँको सम्पूर्ण चिजहरूमा शुभत्व बढाउनेछ र शुभ फल प्राप्त हुनेछ। समग्रमा वृष राशिको लागि श्रावण महिना स्थिर प्रगति, आर्थिक सुधार र पारिवारिक सहयोग दिने सङ्केत देखिएको छ। धैर्यता आवश्यक छ। हर हर महादेव। अब मित्रहरू, तपाईँहरूको लागि वृष राशिसम्मको मैले जानकारी गरेँ। अब आउनुहोस्, तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातकहरूको लागि भगवान पशुपतिनाथले कल्याण गरून्। तपाईँको लागि भगवान सूर्यनारायणको यो गोचरीय परिवर्तनले के सङ्केत देखाएको छ भने, यदि तपाईँ मिथुन राशिका जातकहरू हुनुहुन्छ भने श्रावण महिनामा परिवर्तन, नयाँ अवसर, नयाँ सम्बन्धको महिना बन्न सक्दछ। तर यो महिनामा तपाईँको चञ्चल स्वभाव र छिटो निर्णय गर्ने बानीले चुनौती ल्याउन सक्दछ। छिटो निर्णय नगर्नुहोला। त्यसैले धैर्य, विवेक र योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने धेरै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्ने देखिएको छ मित्रहरू मिथुन राशिका जातकहरूको लागि। अब आउनुहोस् करियरतिर। तपाईँको लागि श्रावणको महिना कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने पनि देखिएको छ। कार्यालयमा तपाईँको बोली, व्यवहार र कार्यकुशलताको प्रशंसा हुने र केही उपहारहरू अथवा सम्मान प्राप्त गर्ने पनि अवसर प्राप्त हुनेछ श्रावणको महिनामा। नयाँ जागिर खोजिराख्नु भएको व्यक्तिहरूको लागि अन्तर्वार्ता वा नयाँ अवसर प्राप्त हुनेछ। बोलावा आउन सक्छ तपाईँको लागि, कलिङ आउन सक्छ। व्यापारीहरूको लागि नयाँ ग्राहक, नयाँ सम्झौता र नयाँ बजार विस्तार गर्ने अवसर प्राप्त हुनेछ। सञ्चार, शिक्षा, सूचना प्रविधि, बैंकिङ, बिक्री वितरण तथा मिडिया सेक्टरमा काम गर्नेहरूको लागि उत्साहको महिना रहनेछ। तुलनात्मक रूपमा अनुकूल देखिएको छ श्रावणको महिना तपाईँको लागि करियरको हिसाबले। धन र व्यापार कस्तो छ अब सुन्नुहोस्। आर्थिक रूपमा आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन् अनि रोकिएका कार्यहरू सफल हुने देखिएको छ। केही धन आगमनको पनि सम्भावनाहरू देखिएको छ। बोनसहरू प्राप्त गर्न सक्नुहुनेछ। प्रोत्साहन वा अतिरिक्त आम्दानीको अवसर पनि तपाईँले प्राप्त गर्नुहुनेछ। र यद्यपि साथी वा चिनजानेका व्यक्तिहरूको आग्रहमा ठुलो रकम लगानी गर्नु वा सापटी दिनु अघि राम्रोसँग विचार गर्नुहोला। उचित मान्छेलाई उचित समयमा चिन्न पनि आवश्यक छ। खर्च बढ्न सक्ने भएकाले बजेट बनाएर अघि बढ्न लाभकर देखिएको छ। प्रेम र दाम्पत्य जीवन कस्तो छ त तपाईँको लागि? प्रेम सम्बन्धमा मिठास बढ्ने सङ्केत देखिन्छ। अविवाहित व्यक्तिहरूको लागि नयाँ सम्बन्ध सुरु गर्ने अवसर पनि प्राप्त हुनेछ। विवाहित जीवनसाथीसँग खुल्ला संवाद राख्नुभयो भने महिना उत्कृष्ट रहनेछ, उत्कृष्ट बन्न सक्छ। साना कुराहरूलाई ठूलो विवादको इस्यु नबनाउन सुझाव दिन्छु। पारिवारिक जीवन तपाईको लागि कस्तो रहला? परिवारमा सहयोग र हौसला प्राप्त हुन सक्छ। परिवारको भरपूर सहयोग प्राप्त गर्नुहुनेछ। दाजुभाइ दिदीबहिनी वा आफन्तजनहरूको सम्बन्ध सुधारिने सम्भावनाहरू देखिएको छ। घरमा शुभ कार्यको योजना बन्न सक्ने पनि देखिएको छ। परिवारको भरपूर सहयोग मिल्नेछ। शिक्षामा कस्तो छ भन्दा शिक्षामा विद्यार्थीका लागि यो महिना अध्ययनमा प्रगति हुने समय देखिएको छ। अध्ययनले राम्रो रिजल्ट दिन सक्छ। प्रतियोगिता परीक्षा, लोकसेवा, बैंकिङ, शिक्षा सेवा वा उच्च शिक्षाको तयारी गर्नेहरूको लागि नियमित अध्ययनमा निरन्तरता दिएमा राम्रो नतिजाको सम्भावना यस महिनामा देखिएको छ। विदेश यात्रा छ वा छैन तपाईँको लागि कस्तो हुन्छ? विदेश अध्ययन र रोजगारी वा भ्रमणको प्रयास गरिरहनु भएको छ भने सकारात्मक समाचार आउन सक्ने सङ्केत देखिएको छ। भिसा, कागजात वा सम्झौता सम्बन्धी काममा विशेष सावधानी अपनाउन आवश्यक छ। स्वास्थ्यको लागि स्वास्थ्य कस्तो छ भन्दा स्वास्थ्य सामान्य रहने सम्भावना छ, तर अत्याधिक मानसिक तनाव, निद्राको कमी, घाँटी रुगाखोकी वा स्नायु सम्बन्धी सामान्य समस्या देखिन सक्छ। पर्याप्त आराम, पानी र सन्तुलित आहारमा ध्यान दिन आवश्यक छ। अब आउनुहोस् सावधानी के केमा अपनाउनु पर्नेछ। हतारमा कुनै सम्झौतामा हस्ताक्षर नगर्नुहोला। अफवाह वा अपुष्ट कुरामा विश्वास नगर्नुहोला। सामाजिक सञ्जालमा अनावश्यक विवादबाट टाढा रहनुहोला। समय व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। शुभ सङ्केत तपाईँको लागि शुभ रङ हरियो हल्का पहेँलो, शुभ अङ्क 5, शुभ दिन बुधबार, सोमबार र शुक्रबार। उपाय तपाईँले के गर्नुभयो भने साउनको महिनालाई अझै बेहतर बनाउन सक्नुहुन्छ भने प्रत्येक सोमबार भगवान शिवलाई जल बेलपत्र अर्पण गर्नुहोला। ओम नमः शिवाय मन्त्रको एक माला जप गर्नुहोला। विद्यार्थीलाई पुस्तक वा कलम दान गर्न सक्नुहुनेछ यस महिनामा। घरमा ज्येष्ठ सदस्यको सम्मान र आशीर्वाद लिनु तपाईँको लागि हितकर देखिएको छ। महिनाको निष्कर्ष ओभरअलमा तपाईँ समग्रमा मिथुन राशिको लागि श्रावण महिना 7.8 सफलता देखिएको छ र करियर, शिक्षा, आर्थिक क्षेत्रमा राम्रो अवसर आउन सक्छ, तर हतारमा निर्णय, अनावश्यक खर्च, बोलीको असावधानीबाट जोगिन सल्लाह दिन्छु। आवश्यक समयलाई चाहिँ आवश्यक चिजलाई मात्रै तपाईँले खर्च गर्नुहोला अनि यसमा नियमित सत्कर्म र चित्त संयमताले अझै धेरै तपाईँले यो महिनालाई सफल बनाउन सक्नुहुनेछ। हरिहर महादेव भगवान पशुपतिनाथले तपाईँ मिथुन राशिका जातकहरूलाई कृपा गरून् र भोलेनाथको करुणा र कृपा प्राप्त होस्। अब आउनुहोस् मित्रहरू, श्रावणको महिनामा तपाईँहरू कर्कट राशिको जातकहरूको लागि कस्तो छ त श्रावणको महिना? कर्कट राशिका जातकहरूको लागि कर्कट राशिमा नै भुवन भास्कर सूर्यनारायणको गोचर तपाईँको लग्न भावमा, अनि त्यसपछि तपाईँको राशिको मित्र पनि हुनुहुन्छ भगवान सूर्यनारायण। र यहाँ तपाईँले गर्नुपर्ने चिजहरू, यदि तपाईँको जन्म कर्कट राशिमा कर्कट लग्नमा भएको छ भने श्रावण महिना तपाईँको लागि वरदान भन्दा कुनै कमी हुने छैन। परिपक्वता, पारिवारिक सुख, आर्थिक सुधार, आध्यात्मिक उन्नति यस महिनामा प्राप्त हुन सक्ने सङ्केतहरू देखिएको छ। यो महिना चन्द्रमाको प्रभावले मनदेखि संवेदनशील रहन सक्छ, त्यसैले भावनामा होइन विवेकमा आधारित निर्णय लिनु भयो भने राम्रो परिणाम प्राप्त हुने देखिएको छ। अब आउनुहोस् करियरतिर जाउँ। करियर श्रावणको महिनामा जागिर गर्ने व्यक्तिहरूको लागि सकारात्मक देखिएको छ। कार्यालयमा तपाईँको मेहनतको मूल्याङ्कन हुनेछ र वरिष्ठ अधिकारीहरूले प्रशंसा गर्नेछन् तपाईँको र नयाँ जिम्मेवारी थपिन सक्ने सम्भावनाहरू देखिएको छ। पदोन्नति, सरुवा, बढुवाको पनि सम्भावनाहरू देखिएको छ। अनि केही न केही जागिरको क्षेत्रमा शुभ समाचार प्राप्त गर्नुहुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिहरूको लागि नयाँ अवसर पाउनुहुनेछ। बेरोजगार व्यक्तिहरूको लागि पनि जागिरको सम्भावना बलियो देखिएको छ। कर्कट राशिका जातकहरूको लागि धन, व्यापार र लगानी तपाईँको लागि कस्तो रहनेछ यस महिनामा? आर्थिक पक्ष बिस्तारै सुधार हुने सङ्केत देखिएको छ। लामो समयदेखि रोकिएको रकमहरू फिर्ता हुने सम्भावना छ। व्यापार गर्नेहरूको लागि ग्राहकहरू बढ्नेछन्, आम्दानी वृद्धि हुनेछ, तर यात्रामा जोखिम देखिएको छ। घरको मर्मत, स्वास्थ्य र पारिवारिक आवश्यकताका कारण खर्च अलि बढ्न सक्ने पनि देखिएको छ। सेयर बजार, जग्गा वा ठुलो लगानी गर्दा अनुभवी व्यक्तिहरूको अथवा आर्थिक सल्लाहकारको सल्लाह लिन पनि मैले सुझाव दिन्छु। प्रेम सम्बन्ध र दाम्पत्य जीवन कस्तो रहन्छ भन्दा प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्ने देखिएको छ। प्रेमी प्रेमिका को चाहिँ बीचमा रहेका पुराना गलतफहमीहरू हट्न सक्नेछन्। अविवाहित व्यक्तिहरूका लागि राम्रो विवाह प्रस्ताव आउन सक्ने सम्भावनाहरू देखिएको छ। विवाहितको लागि जीवनसाथीसँग केही समय आनन्दसँग कहीँ भ्रमणमा छोटो ट्रिप्सहरूमा निस्किने पनि सङ्केत देखिएको छ। महिना पारिवारिक जिन्दगीको लागि राम्रो देखिएको छ, वैवाहिक अथवा लभ लाइफको लागि। अब पारिवारिक जिन्दगी कस्तो छ तपाईँको पारिवारिक जीवनमा भन्दा यो महिना परिवारका लागि शुभ देखिएको छ। घरमा धार्मिक कार्य, पूजापाठ अथवा केही शुभ कार्यहरू, दैविक कार्यहरू हुनेछ। अनि मातापिताको आशीर्वादले रोकिएका कामहरू बन्ने सम्भावना छ। दाजुभाइ तथा आफन्तजनहरूको सम्बन्ध अझ बलियो बन्न सक्छ र उहाँहरूबाट पनि टुटेको सम्बन्ध पुनः जोडिएर सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यदि परिवारमा लामो समयदेखि विवाद थियो भने समझदारीपूर्वक यसलाई अन्त्य गरेर प्रेमतर्फ अथवा प्रेम र विश्वासतर्फ अगाडि बढ्नुहुनेछ। विद्यार्थीहरूको लागि शिक्षा क्षेत्र कस्तो छ भन्दा विद्यार्थीहरूको लागि श्रावण महिना मेहनतको प्रतिफल प्राप्त गर्ने महिना देखिएको छ। लोकसेवा, बैंकिङ सेवा, चिकित्सा, इन्जिनियरिङ तथा उच्च शिक्षाको तयारी गरिरहनु भएको छ भने नियमित अभ्यासले सफलता प्राप्त हुने नै देखिएको छ। बलियो सम्भावना यो महिनामा देखिएको छ। विदेश यात्रा, विदेश अध्ययन, रोजगारी वा स्थायी बसोबासका लागि प्रयास गरिरहनु भएको छ भने सकारात्मक समाचार प्राप्त हुने देखिएको छ। स्वास्थ्यमा तपाईँले स्वास्थ्य सामान्य रहने सम्भावना देखिएको छ, तर पनि पेट र छातीमा जलनको सम्भावनाहरू देखिएको छ। फुड पोइजनिङहरूको र रुगाको सम्भावना प्रबल देखिएको छ। अनि धेरै बेरसम्म निन्द्रा चाहिँ तपाईँले बिगारेर निन्द्रा नबिगार्नुहोला। अर्को चाहिँ बिहान योग ध्यान र आफ्नो व्यायाममा विशेष ध्यान दिनुभयो भने मध्यम देखिएको छ। खानपिनमा ध्यान दिनुहोला। सावधानी केमा अपनाउनु पर्नेछ तपाईँले भन्दा भावुक भएर ठुलो आर्थिक निर्णय नलिनुहोस्। अरूको कुरा सुनेर परिवारमा वाद विवाद सिर्जना नगर्नुहोला। यो सम्भावना प्रबल देखिएको छ। अनावश्यक चिन्ता र तनावबाट टाढा रहनुहोस्। सवारी चलाउँदा सावधानी अपनाउनुहोस्। अलिकति जोखिमपूर्ण देखिएको छ। कागजी काममा हस्ताक्षर गर्नु अगाडि 3 पटक पढेर मात्रै गर्नुहोला। शुभ सङ्केत तपाईँको लागि शुभ रङ सेतो र चाँदी जस्तो हल्का खैरो कलर पनि तपाईँको लागि शुभ देखिएको छ। शुभ अङ्क 2 र 7 शुभ अङ्क रहेको छ भने शुभ दिन सोमबार र बिहिबार तपाईँको लागि शुभ दिन रहेको छ। अब तपाईँको भगवान शिवको विशेष उपाय तपाईँले यो महिनामा के गर्ने भन्दा ओम नमः शिवायको मन्त्र जप गर्नुहोला। शिवलिङ्गमा पञ्चामृतले स्नान गराउनुहोला। सम्भव भए महामृत्युञ्जय मन्त्रको 21 वा एक माला, 21 माला सक्नु भएन भने एक माला अवश्य जप गर्नुहोला। अनि फलफुल र सेतो वस्त्र दान गर्नुहोला। माताको सम्मान र सेवा गर्नुहोस्। यस महिनाको विशेष शुभ कर्म मानिनेछ तपाईँको लागि। शुभ कार्यका लागि अनुकूल समय, नयाँ काम सुरु गर्न, घर वा सवारी खरिदको योजना बनाउन, धार्मिक अनुष्ठान गर्न, परिवारसँग महत्त्वपूर्ण निर्णय लिन र अध्ययनको लागि नयाँ सिप सिक्नको लागि यो महिना तपाईँको लागि राम्रो रहनेछ। के नगर्ने भन्दाखेरि रिसमा बोलेको शब्दहरूले सम्बन्ध बिग्रन सक्छ। ठुलो ऋण लिएर लगानी नगर्नुहोला। स्वास्थ्यमा ध्यान दिनुहोला। गोप्य योजना कसैलाई नभन्नुहोला। महिनाको समग्र निष्कर्ष तपाईँको लागि, तपाईँ कर्कट राशिको जातकहरूको लागि 2083 सालको श्रावण महिना तपाईँको लागि 8.8 लिएर आएको छ। करियरको क्षेत्रदेखि प्रेम, आर्थिक क्षेत्रमा नयाँ अवसरहरू मिल्ने सम्भावनाहरू देखिएको छ। तपाईँको सकारात्मक सोचले अझै महिनालाई शुभ बनाउनेछ। हर हर महादेव। अब मित्रहरू आउनुहोस् पाँचौँ राशि सिंह राशिको लागि कस्तो छ यो महिना, श्रावणको महिना।
यदि तपाईँ सिंह राशिमा जन्मिनु भएको जातक हुनुहुन्छ या तपाईँको सिंह लग्न छ भने पनि दुईटैको लागि यो महत्त्वपूर्ण छ। श्रावणको महिना आत्मविश्वास, नेतृत्व क्षमता, प्रतिष्ठा बढ्ने समय बन्न सक्छ तपाईँको लागि सङ्केत देखेको छ। सूर्यको प्रभावले तपाईँमा उत्साह बढ्नेछ, तर अलिकता टाउको आँखाको समस्याहरू बढ्न सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोला। करियर तथा जागिर तपाईँको लागि जागिरमा कार्यक्षमता, नेतृत्व क्षमता चम्किन सक्छ, तर अलिकता यहाँ सूर्य तपाईँको द्वादश भावमा, तपाईँको राशिको समय द्वादश भावमा हुँदाखेरि भने तपाईँको लागि अलिकता कष्टकर पनि देखिन्छ यहाँनिर। अनि चोट पटक, हड्डी सम्बन्धीको र प्रेसर सम्बन्धीको समस्याहरू देखिन सक्छ। तथापि सम्भावना, नयाँ जिम्मेवारी, महत्त्वपूर्ण योजना, नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ। सरकारी सेवा, प्रशासन वा सुरक्षा निकाय, शिक्षा व्यवस्थापन तथा निजी कम्पनीहरूमा कार्यरत व्यक्तिहरूको लागि उन्नतिको सम्भावना पनि उत्तिकै देखिएको छ। पदोन्नति तथा तलब वृद्धिको सम्भावना यस महिनामा देखिएको छ। धैर्य राख्नुभयो भने महिनाको उत्तरार्ध शुभ समाचार प्राप्त हुन सक्नेछ। यदि नयाँ जागिर खोजिराख्नु भएको छ भने ध्यान दिएर आफ्नो योग्यता, क्षमता, दक्षता अनुसारको ठाउँमा अप्लाई गर्नुभयो भने एक्सेप्ट हुन सक्ने देखिएको छ। धन तथा व्यापार तथा लगानीको लागि कस्तो छ यो महिना भन्दा आर्थिक दृष्टिले यो महिना मिश्रित भए पनि सकारात्मक रहने सङ्केत देखिएको छ। व्यापारमा ग्राहक वृद्धि, नयाँ सम्झौता वा पुराना रोकिएका भुक्तानी प्राप्त हुने सम्भावना देखिएको छ। अनि तपाईँको सुन, जग्गा वा घर दीर्घकालीन लगानीको विषयमा सोच्न पनि समय उपयुक्त देखिएको छ, तर हतारमा निर्णय नगर्नुहोला। विलासिता वस्तुमा अत्याधिक खर्च रोक्नुहोला। यदि कसैले ठुलो रकम सापटी माग्यो अथवा लगानीको लागि प्रेरित गर्यो भने जोखिम नउठाउनुहोला। प्रेम र दाम्पत्य जीवन कस्तो रहला भन्दा प्रेम सम्बन्ध नयाँ ऊर्जा आउने सङ्केत देखिएको छ। प्रेमी प्रेमिकाको बीचमा विश्वास बढ्न सक्छ अनि भविष्यका योजनाबारे सकारात्मक छलफल हुन सक्ने देखिएको छ। अविवाहित व्यक्तिहरूको लागि राम्रो प्रस्तावहरू आउन सक्छ। पारिवारिक जीवन, परिवारमा खुसी बढ्नेछ, तर सानो पिताजीसँगको सम्बन्धमा अलिकति मतभेद हुन सक्छ। तपाईँ आफ्नो झुकाव अवश्य राख्नुहोला। शुभ कार्य, धार्मिक कार्यमा आफन्तको आगमन हुन सक्छ। सत्कारमा कमी नगर्नुहोला। मातापिताको स्वास्थ्यमा ध्यान दिन होला। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्ध अझ मजबुत बनाउनुहोला। यदि परिवारमा लामो समयदेखि कुनै विवाद छ भने यसलाई यहीँ इन्ड गराउने महिना रहेको छ। शिक्षा, विद्यार्थी वर्गहरूको लागि, शिक्षा आर्जन गर्नेहरूको लागि, विद्यार्थीका लागि यो महिना उत्साहजनक नै देखिएको छ। अध्ययनमा एकाग्रता भड्किन सक्छ। लोकसेवा, बैंकिङ क्षेत्र इत्यादिमा तपाईँले चाहिँ कोसिस परीक्षा दिनुभएको छ भने सकारात्मक रिजल्ट आउन सक्छ र तयारी गर्नेहरूको लागि निरन्तर अभ्यास गर्नुहोस्। सफलता अघिल्लो महिनामा तपाईँले प्राप्त गर्नुहुनेछ। विदेश यात्रा, विदेश अध्ययन, रोजगारी वा व्यापार विस्तारका लागि प्रयास गरिरहनु भएको छ भने अलिकता संयमता अपनाउनु होला, किनभने बाह्रौँका ग्रहहरू विदेशको भाव त हो, तर सूर्य बृहस्पति यहाँ नै रहेको हुनाले र अन्य ग्रहहरूको पनि प्रभावले विदेश सम्बन्धीको लगानीमा अलिकता धैर्य राख्नुहोला। स्वास्थ्यमा सामान्यतया राम्रो रहे तापनि आँखा, टाउको, मुटुसँग सम्बन्धित बिमारीहरू हुनुहुन्छ, औषधि खाइराख्नु भएको छ भने सन्तुलित आहार र मेडिकल चेकअपप्रति सचेत रहनुहोला। सावधानी, अहङ्कार र रिसमा निर्णय नगर्नुहोला। सावधानी यहाँ अपनाउनुहोला। अहङ्कार बढ्न सक्छ। कार्यस्थलमा सहकर्मीहरूसँग वादविवाद हुन सक्छ, वादविवादबाट बच्नुहोस्। अनावश्यक खर्च बढ्न सक्छ। बाह्रौँ घरको सूर्यले खर्चमा नियन्त्रण गर्नुहोस्। सवारी चलाउँदा ट्राफिक नियमको पालना गर्नुहोस्, जरिमाना हुन सक्छ। कानुनी वा सरकारी कागजातमा हस्ताक्षर गर्नु अघि धेरै पटक अध्ययन गर्नुहोला, बुझ्नुहोला। शुभ सङ्केत, शुभ रङ सुनौलो, केसरिया र रातो रहनेछ तपाईँको लागि। शुभ अङ्क 1 र 3, शुभ दिन आइतबार, सोमबार र बिहिबार रहनेछ। भगवान शिवको विशेष उपाय, प्रत्येक सोमबार शिवलिङ्गमा दुध चढाउनुहोला। दुध र तीर्थजल चढाएर भगवान भोलेनाथको स्नान गराउनुहोला। ओम नमः शिवायको मन्त्र जप गर्नुहोला। महामृत्युञ्जयको मन्त्र जप गर्दा अझै राम्रो। शैक्षिक सामग्रीहरू विद्यार्थीलाई दान गर्नुभयो र गाईलाई हरियो चारो खुवाउनु भयो भने तपाईको भाग्य चम्किनेछ। मातापिता र गुरुजनको आशीर्वाद लिएर काम सुरु गर्नुहोला। क्रोधलाई नियन्त्रण गर्नुहोला। यस महिनामा गर्न अनुकूल कामहरू तपाईको लागि नयाँ व्यवसायहरूको योजना गर्नुहोस्, इन्भेस्ट नगर्नुहोस्। पदोन्नति वा जिम्मेवारी स्वीकार गर्ने चाहिँ चान्सेसहरू छ। अध्ययन र सिप, नयाँ सिप सिक्ने पनि मौका छ। धार्मिक यात्रा वा शिव मन्दिरको दर्शन, परिवारसँग महत्त्वपूर्ण निर्णय गर्ने महिना रहनेछ। गर्न नहुने कुरो, आफ्नो सफलताको घमण्ड नगर्नुहोला। हतारमा ठुलो लगानी नगर्नुहोला। साथी वा आफन्तको दबावमा आर्थिक निर्णय नगर्नुहोला। स्वास्थ्यमा सामान्य चाहिँ लापरवाहीले तपाईँको लागि हानि हुन सक्छ। अब महिनाको समग्र निष्कर्ष तपाईँको लागि श्रावणको महिना सिंह राशिको लागि तपाईँको करिब 7.5% देखिएको छ सफलता, सकारात्मक देखिएको छ। करियर, प्रतिष्ठा, व्यापारमा प्रगतिको सम्भावना देखिएको छ। स्वास्थ्यमा अलिकति जोखिम देखिन्छ। अनि नम्र व्यवहार र क्रोधलाई नियन्त्रण गर्नुहोस्, सत्कर्म गर्नुहोस् र व्यवहारमा मिठास ल्याउनुहोस्। तपाईँले शुभ फल प्राप्त गर्नुहुनेछ। हर हर महादेव। अब मित्रहरू, अन्तिम राशि आजको यस एपिसोडको कन्या राशि रहेको छ। श्रावणको महिना 2083 श्रावण महिनाको राशिफल कन्या राशिको लागि कस्तो छ म यहाँ भन्न गइराखेको छु, ध्यानसँग सुन्नुहोला। कन्या राशिका मित्रहरू, हर हर महादेव, भगवान पशुपतिनाथको कृपा रहोस् तपाईमा। यदि तपाईँको जन्म कन्या राशि वा लग्नमा भएको छ भने श्रावण महिना मेहनतको महिना, मेहनतको प्रतिफल प्राप्त गर्ने महिना रहेको छ। आर्थिक सुधार, आत्मविश्वासको महिना बन्न सक्नेछ। अनि बुध ग्रहको प्रभावले बुद्धि, विश्लेषण क्षमता, निर्णय शक्ति बलियो देखिएको छ। तर अत्याधिक सोच्ने बानीले सानो कुरामा चिन्ता गर्ने स्वभाव तपाईँको रहेको हुनाले आफूलाई धेरै दबाब नदिनुहोला अनि थकानबाट जोगिनुहोला। त्यसै गरी सकारात्मक सोच लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि श्रावणको महिना उत्कृष्ट देखिएको छ। अब आउन सुरु गऱ्यौँ करियरबाट। श्रावणको महिना जागिर गर्ने व्यक्तिहरूका लागि उत्साहजनक देखिएको छ। एकादश भावमा यो गोचर छ। नयाँ तपाईँका अधुरा इच्छाहरू, आकांक्षाहरू पुरा गर्ने यो समय रहेको छ। नयाँ जिम्मेवारी, पदोन्नति वा विभागीय परिवर्तनको सम्भावना पनि उत्तिकै देखिएको छ। निजी क्षेत्र, बैंकिङ क्षेत्र, लेखा, शिक्षा, सूचना प्रविधि, अनुसन्धान, सञ्चार, प्रशासन क्षेत्रमा कार्यरत व्यक्तिहरूको लागि विशेष लाभ उठाउन सक्नुहुनेछ यस महिनामा। र यदि नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने महिनाको मध्यतिर तपाईँले शुभ सङ्केत प्राप्त गर्न सक्नुहुनेछ। अब आउनुहोस् धन, व्यापार र लगानी तपाईँको लागि यो महिनामा कस्तो छ। आर्थिक दृष्टिले श्रावण महिना क्रमशः सुधारतर्फ जाने सङ्केत देखिएको छ। व्यापार गर्ने व्यक्तिहरूको लागि नयाँ अवसर प्राप्त हुनेछ। घर, जग्गा, सवारी तथा दीर्घकालीन लगानीको विषयमा सोच बन्न सक्ने समय भएको हुनाले हतारमा निर्णय नगर्न सुझाव दिन्छु। साथी वा आफन्तजनले अथवा कसैले कुनै अफवाह देखाए तपाईँलाई ठुलो लाभ देखाएर कहीँ धन लगानीको लागि प्रेरित गर्छ भने लगानी नगर्नुहोला। प्रेम र दाम्पत्य जीवन तपाईँको लागि प्रेम, दाम्पत्य स्थिरता, विश्वास बढ्ने सम्भावना देखिएको छ। लामो समयदेखि सम्बन्धमा दूरी आएको छ भने यस महिनामा संवाद मार्फत समाधान खोज्नुहोला, समाधान अवश्य मिल्नेछ। अविवाहित व्यक्तिहरूको लागि राम्रो सम्बन्धको प्रस्ताव आउन सक्ने देखिएको छ। विवाहित व्यक्तिहरूको लागि जीवनमा जीवनसाथीसँग साना कुरामा बहस हुनबाट जोगिनुहोला। बहसबाट जोगिनुभयो र सकारात्मक सोचबाट जीवनसाथीको भावनालाई बुझ्नुभयो भने महिना तपाईँको लागि सुखद नै रहने देखिएको छ। पारिवारिक जीवन, परिवारमा शान्ति सहयोगको वातावरण बन्ने सम्भावना देखिएको छ। घरमा धार्मिक कार्य, पूजा, व्रत वा शुभ कार्यको तयारी हुन सक्छ। मातापिताको स्वास्थ्यमा ध्यान दिन अति आवश्यक छ। दाजुभाइ तथा आफन्तजनसँगको सम्बन्ध सुदृढ हुने सम्भावना देखिएको छ। घर परिवारसँग समय बिताउनु भयो भने मानसिक शान्ति प्राप्त हुने देखिएको छ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि यो महिना निकै फलदायी हुन सक्छ। अध्ययनमा एकाग्रता बढ्नेछ। लोकसेवा, बैंकिङ क्षेत्रहरू, इन्जिनियरिङ आदि क्षेत्रमा तयारी गरिराख्नु भएको छ भने तपाईँको लागि यो महिना शुभ सङ्केत लिएर आएको छ। विदेश यात्राको लागि तपाईँको लागि यो महिना त्यहाँबाट कुनै प्रयास गर्नुभएको छ, अप्लाई गर्नुभएको छ भने तपाईँको लागि कलिङ आउने सम्भावना अथवा भिसा ग्रान्ट हुने सम्भावनाहरू देखिएको छ। स्वास्थ्यमा सामान्यतया स्थिर रहनेछ। अनि तपाईँको लागि पेट र पाचन प्रणालीमा अलिकता समस्याहरू, स्नायु वायु सम्बन्धीको समस्याहरू देखिन सक्छ। अनियमित खानपान, अत्याधिक चिया कफी यी चिजहरूबाट जोगिनुहोला। स्नायुको समस्या र वायुको समस्याबाट जोगिन सक्नुहुन्छ। योग ध्यानमा निरन्तर आफ्नो नित्यकर्महरू गर्नुहोला। सावधानी अब तपाईँले कहाँ चाहिँ अपनाउनु पर्नेछ भन्दा अत्याधिक चिन्ताले सताउन सक्छ, अनावश्यक चिन्ताले, त्यहाँबाट जोगिनुहोला। सानो कुरालाई ठुलो समस्याको रूपमा नउठाउनुहोला। कुनै पनि कागजातहरू नपढिकन हस्ताक्षर नगर्नुहोला। सामाजिक सञ्जालमा विवादास्पद टिप्पणीबाट टाढा रहनुहोला। स्वास्थ्यमा साना लक्षणहरूलाई पनि व्यवस्था नगर्नुहोला। शुभ सङ्केत तपाईँको लागि कन्या राशिको लागि शुभ रङ हरियो हल्का पहेँलो शुभ देखिएको छ। अङ्क 5 र 8 शुभ अङ्क रहेका छन्। शुभ दिन बुधबार, सोमबार र शुक्रबार तपाईँको लागि शुभ दिन रहनेछन्। अब भगवान शिवको विशेष उपाय तपाईँले ओम नमः शिवायको मन्त्र जप गर्नुहोस्। शिवालयमा दुध अर्पण गर्नुहोस् र दुधले भगवान भोलेनाथको स्नान गराउनुहोस्। महामृत्युञ्जय मन्त्रको जप गर्नुहोस्। विद्यार्थीहरूलाई कापी कलम र केही शिक्षामा प्रयोग हुने सामग्रीहरूको दान गर्नुहोस्। यो महिना तपाईँको लागि शुभ रहने देखिएको छ। गर्न अनुकूल चिजहरू के के छ त? तपाईँले यो महिनामा के के चिजको अवसरहरू प्राप्त गर्नुहुनेछ? नयाँ व्यवसाय या परियोजना सुरु गर्ने, अध्ययन तालिम वा नयाँ सिप सिक्ने, घर जग्गा सम्बन्धीको योजनाहरू बनाउने, अनि शिव मन्दिर दर्शन, धार्मिक अनुष्ठान गर्ने, परिवारसँग मिलेर दीर्घकालीन योजना बनाउने। गर्न नहुने कुराहरू हातमा आर्थिक निर्णय नलिने, हतारमा आर्थिक निर्णय नलिने, अनि ऋण खोजेर ऐस गर्ने र घुमफिर गर्ने, फुजुल खर्च गर्नेबाट जोगिनुहोस्। फजुल खर्च बढ्न सक्छ। महिनाको समग्र निष्कर्ष तपाईँको लागि 8.8 को शुभत्व लिएर आएको छ। यो महिना भगवान भोलेनाथको विशेष कृपा प्राप्त गर्नुहुनेछ र तपाईँको लागि अझै महिना सुखद रहोस्। भगवान भोलेनाथको कृपा रहोस्। हर हर महादेव। मित्रहरू, यो थियो आजको 6 राशिको लागि श्रावण महिना कस्तो छ, कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँ पनि जीवनमा यदि कुनै कठिनाइबाट गुज्रिराख्नु भएको छ र समाधान खोजिराख्नु भएको छ भने हाम्रो यस भिडियोको स्क्रोलमा अथवा हरेक भिडियोको स्क्रोलमा हाम्रा सम्पर्क नम्बर।